यस्तो बिजोग। गाइस, जयगाउँमा त यति पानीले नै यस्तो, यो गल्ती चाहिँ तपाईँहरू पनि कहिले नगर्नु। गेटमा पनि एसी रहेछ। भुटानमा चाहिँ 106 रुपी। हेलो एभ्रिवान, नमस्ते छ सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new भ्लगमा। So right now we are in Bhutan. So yeah guys, म चाहिँ अघि बाटोमा आउँदाखेरि यस्तो निन्द्रा लाग्यो कि, अनि अनमोलले मलाई "ओइ, तँ पछि जा, तँ पछि जा" भनेर म चाहिँ पछि बसेँ। अनि प्यारी दिपुलाई चाहिँ यहाँ राखिदियो। अनि बुहारी, कस्तो लाग्दैछ?
यो अनमोलको मुख चाहिँ तर साह्रै भएन, उठ्ने बित्तिकै पानी पर्न थाल्यो अनि।
है, साँच्चै। कस्तो अघि अनमोलले बुहारीलाई कस्तो उचालिदिएको, त्यहाँ प्वाक्क लाग्यो है।
त्यो मैले, उसलाई त थाहा पनि थिएन, लाग्यो भन्दैछ बिचरा।
त्यही न, पैसावालाले पैसा गिन्दैछ फेरि।
अब त हुन्छ होला।
एकखेप बजाइदेऊ न।
100, 200 रुपियाँ।
एकखेप सुन्ने म।
बजाइदेऊ न।
के?
पैसा गनेको।
ए, यस्तो।
अलिक मजाले हौ।
सो यहाँ गाइज, अनमोलको गाडी हामीले आउँदाखेरि 1500को तेल हालेको थियो के। उयो, ओ, के भयो तँलाई?
मैले खाएँ।
1500को तेल हालेको थियो कि, अनि उसको बाद चाहिँ के भन्छ, ठिकै भुटान, के भन्छ, जयगाउँ पुग्नुभन्दा अगाडि अगाडि खतम खतम हुनु आँट्यो यो रिजर्भमा नि अनमोल, रिजर्भमा चाहिँ हामीहरू यहाँसम्म पुग्यो। अनि अहिले अनमोल, हामीले कति कति रुपियाँ लिटरमा तेल हाल्यो त्यहाँ?
115।
115 रुपियाँ चाहिँ सिलगढीमा अहिले पेट्रोलको दाम छ। अनि अहिले भुटानमा चाहिँ कति रहेछ? गाडीको बर्सात छ यहाँ पेट्रोल हाल्नुको लागि। भगवान्, हामीहरू अघिदेखिको थियो कि, अनि मैले सोचेँ कि let's vlog start गरौँ भनेर। अनि अनमोलले अघि बाटोमा आउँदाखेरि "प्लिज भगवान्, पानी पर, पानी पर" भन्दै, जस्तो भुटान एन्ट्री भयो त्यस्तै जरर पानी क्या। अनि अब हामीहरू यहाँको टर्म एन्ड कन्डिसन्सहरू बुझ्छौँ। अनि त्यसपछि मलाई त I don't want to like stay in उयो के भन्छ इन्डिया नि त, मलाई इन्डियामा बस्नु मन छैन आज चाहिँ। योपालि जबरजस्ती गरेर प्लिज यिनीहरूलाई जयगाउँमा बसौँ न भनेर चाहिँ, ओ सरी, भुटानमा बसौँ न, किनकि एभ्री टाइम हामीहरू आउँदैछौँ, हामीहरू जयगाउँमै बस्छौँ नि त, किनकि अलिक सस्तो पस्तो यस्तो हेरेर। तर योपालिको अब बुझौँ, अब हामीले गाडी लिएर आएको छौँ नि त, सो त्यही भएर यसो बुझौँ अब के रहेछ यहाँको टर्म एन्ड कन्डिसन्स, अब के रहेछ, 24 आवर्स भित्रमा बाहिर निस्किनुपर्छ यसो यसो भन्ने के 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 सुनिरहेको छौँ। सो त्यही हो। अनि यहाँ मालिकले चाहिँ पैसा गनेको गर्ने छ भगवान्। फेरि अब बुढी चाहिँ हेरेको, यसरी हेरेको हेऱ्यो, बुढा चाहिँ निकालेको निकाले। सो यसरी नै यस्तो मस्ती गर्दै गर्दै, गाना गाउँदै, गीत गाउँदै हामीहरू चाहिँ।
अल्छी लाग्दो गीत बजाएर निन्द्रा लागेर।
कसले?
तपाईँले।
हो।
आम्बो, कहिलेको गीतहरू, कहिले नसुनेको गीतहरू पनि सुने आज मैले। मजा आयो तर। निन्द्रा लागेर चाहिँ तर एकछिन चाहिँ।
एकदम है। गाइस, हामी तिनजना त यस्तो मजाले
म त फेमस पो भएको त जन राई भनेर।
होइन गाइस, मिसोको जन राई अरे।
दैलो खोल्ने बित्तिकै अब।
अनि के भन्छ, वीरपाडामा मलाई जतिजनाले पनि हेर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यसको लागि धेरै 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 धन्यवाद। त्यही धन्यवाद म कहाँ राख्नु यार, तपाईँहरूले मलाई यति धेरै माया गर्नुहुन्छ। अनि अहिले फिलहाल दिपुलाई पनि तपाईँहरूले कति धेरै माया गर्नुहुँदैछ, हामी दुईजनाको बन्ड जोडी यस्तो मन पराउँदैछ। And we both are like enjoying है। त्यो दिपु, तिमीले इन्जोय गर्दैछ कि छैन यो चिज? हँ?
यता फर्केर।
ओके। अनि अब दिपु अनि मैले बोथ प्लानिङ गरेको छ, we have to like shoot reels, अनि के के रिल्सहरू बनाउने भनेर सोचिरहेको छौँ। अनि त्यही हो, अब त्यस्तो त्यस्तो के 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 के। अनि यहाँ आएर भुटानिज ड्रेस पनि ट्राई गर्ने भनेको, खोइ कहाँ पाउँछ, कस्तो गर्छ, हेरौँ। अनि म मेरो आमालाई यहाँको भुटानिज ड्रेस, मैले एकबार फोटो खिचेको थिएँ नि यो वाला बसको पछाडि, ऊ कस्तो दामी छ नि एस्थेटिक।
टिका लडेको याद आयो मलाई पुरा।
अँ है। वाइन सपमा पिकाले यत्रो महँगो महँगो दारुको चाहिँ यत्रो ब्वाङ गरिदियो, धन्न झरेन, सबैजना ला गरेर बसेको।
पिकालाई नहेरिकन सबले रक्सीलाई हेरेको।
अँ, कसम। Let's go. लु, प्राइस पुछौँ ल, प्राइस, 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 प्राइस। पेट्रोलै सक्यो क्या हौ?
मिस you पिका।
74? के भन्छ? ओइ, टिट गर। ओ, नगर, टिट नगर।
टिट नगर है।
लेडिज है क्या यहाँ?
74?
74 रुपिस।
हो, डेन्सिटी हो त्यो।
ए, कति रहेछ यार? ए, हाम्रो त्यहाँमा त 100।
यसले हेर, पैसा कति दिँदो रहेछ, यसले हेर न, कति हाल्यो, कति
हामीले 115मा हालेर आएको
उसले जतिको हाल्छ त्यति तँ पनि हाल्छस् के हो?
कुनी?
होइन, कति पैसा दिँदो रहेछ भनेको।
लिटर हेर्नु पऱ्यो नि त।
यो मान्छेको पेनै।
होइन, यसको त अब गाडी ट्याङ्की फुलै गर्नुपर्छ।
देख, अभी 4 लीटर 400 सेम है, 100 से ज़्यादा है इधर। और बता, 5 लीटर पे 500, 500 हो गया, देख, 600 हो गया, 5 लीटर भी नहीं हुआ।
सेम है ना?
सेम है रे, देख।
ऊ के भन्दैछ?
गाइस, भुटानमा चाहिँ 106 रुपिस पेट्रोल 1 लिटरको रहेछ।
कता कता जानुपर्छ?
ए, के भन्छ, यता माथि जानुपर्छ, यता माथि।
जाउँ।
होटलहरू माथि।
बसको पछाडि।
होइन होइन, उयो के भन्छ, माथि जाउँ न, म भन्छु, जाउँ। Let's go. हामी चाहिँ फर्स्ट टाइम भएर हाम्रो चाहिँ एउटा गल्ती भयो। हामीले चाहिँ फर्स्ट 3 नम्बर गेटबाट गएर चाहिँ हामीले आफ्नो आइडेन्टिटी कार्डहरू सबै स्क्यान गरेर अनि त्योपछि चाहिँ हामीलाई इन गर्नु पर्थ्यो रहेछ क्या, हामीले गाडीको कार्डहरू सबै दिएर। अनि त्यस्तो चाहिँ हुँदो रहेछ। अनि हामीले चाहिँ गल्ती गऱ्यौँ। अनि हामीलाई पार्किङ नभेटेर हेर्नु न, हामीले यस्तो पानी दलदलमा, यी मेरो खुट्टा हेर्नु, छ्यापाक छ्यापाक, फेरि यस्तो गनाउँदैछ यो पानी, बाप रे बाप। ओए अनमोल, चल आजा आजा। यिनीहरू त निस्क्यो छैन आगे यार, यहाँ घुस न। और पानी। ओए अनमोल आइज त, घुस, केही हुँदैन यार। आयो गाइस, पानीमै पार्किङ गरिदियो। नहीं, गाड़ी में लग जाएगा। अब यहाँबाट जाने। अनि गाइज, मैले पिकाहरूलाई भन्थेँ कि जहिले पनि भुटान बस्नुको लागि चाहिँ 24 आवर्स चाहियो भन्दै थियो। उनीहरूले होइन त्यस्तो हुँदैन यस्तो गर्थ्यो कि मलाई जहिले पनि, अनि जे गाउँ बसाइदिन्थ्यो हामीलाई। तर त्यस्तो होइन रहेछ। भुटानभित्र घुस्यो होइन, अनि उयो के भन्छ फुन्चुलिङभित्रमा अब जस्तो अब हामीहरू अहिले 7:30 यस्तो भइसक्यो होइन, भोलि नेक्स्ट डेको 7:30 राति के इभिनिङको 7:30 निक्लिनुपर्छ अरे। भगवान्, मतलब जस्तो जो टाइममा हामीहरू पस्यो त्यही टाइममा हामीले पस्नुपर्ने है। दिबु के भयो?
पानी गनाएको।
त्यही त, म हेर्नु न, म कहिले धुलामा भइसक्यो खुट्टा।
पुरा मैला पानी रहेछ, मैला पानी।
म त कहिले उयो के भन्छ, म त सोचेको थियो त्यही फेरि जो त्यो हामीहरू होटल गएको छैन त्यो पुरा बुक छ, त्यो होटल पुरा बुक छ। अब हामीले गाडीको PNR बनाएर त्यस्तो जाउँ, चलो। अब हामीलाई त पिकाहरूले जहिले पनि यता बस्ने यतै बस्ने है, 24 आवर्स हुन्न हुन्न भन्थ्यो। अहिले सब मैले कन्फर्म सोधेर आउँदाखेरि त भुटान बस्नु सक्छ अरे क्या हामीहरू। त्यही हो गाइज, अब हामी जाँदैछौँ भुटान। अब फेरि हामीहरू आफ्नो आइडेन्टिटी कार्डले हाम्रो आफ्नो QR बनाएर अनि त्यसपछि भोलि निस्किँदाखेरि हाम्रो QR check हुन्छ अरे नि त। सो त्यही हो, let's go, मजा गर्ने हो आज भुटानमा। तर त्यो पानी कस्तो गनाएको है।
कस्तो गनाएको, गुनै गनाएको।
ल गाइज, अहिले तपाईँहरूलाई अब त्यो बोर्डर पुगेर भेटौँ है। मजा आयो, मजा आयो।
दामी दामी मजा आयो।
सुन न, अनमोलले के भन्छ भन्न, आमामामा गेटमा पनि एसी रहेछ।
हो।
अँ जा न त हो। आयो त्यो सब न अनमोलले आमामामा गेटमा पनि एसी रहेछ यिनीहरूको त अरे।
जाने वासरुम जाने
सो गाइज, अहिले चाहिँ हामीहरू इमिग्रेसनमा छौँ अनि we are doing our immigration. अनि गाडीको पनि इमिग्रेसन गर्नुपर्छ क्या योपालि त। सो त्यही हो, we are waiting for something something. यहाँ एसी आइरहेछ। यस्तो दामी हेर्नु न, यो गेटबाट नै एन्ट्रेन्स चाहिँ यस्तो ब्युटिफुल बनाएको छ है। इमिग्रेसन नै यति ब्युटिफुल छ यार। गाइस, हगनको बेला लगन भन्छ नि, त्यो चाहिँ अनमोल हो। वो हम लोग को यो त एक्साइटेड भएर होइन, यो के भएको? आमामामामामा
दिमाग खराब भएको कि अब अत्तालिएर हो, कैसे जाएंगे, कहाँ क्या होगा, अभी क्या होगा, अभी क्या होगा, तपाईँलाई वाक्कै पार्छ भने जबसम्म तपाईँ भुटान एन्ट्री भएर घुमिसक्दैन, जबसम्म अब उयो हुँदैन तबसम्म कैसे होगा।
कुनै यो मिसोलाई के भयो?
टाइम कितना हो रहा है बोल तो?
कितना?
7 बज गया।
तो के भयो त?
अभी अंदर घुसा, फिर वापस निकलेगा, फिर वापस।
वो तो तुम लोग दोनों गाड़ी लेने जाएगा ना सिर्फ, हम लोग तो नहीं जाएगा उसमें, सिर्फ तुम लोग दोनों गाड़ी लेने जाएंगे, बस हो गया है। हगनको बेला चाहिँ लगन भन्ने चाहिँ अनमोल बिना पत्तामा टोइलेट गर्दैछ, त्यो वासरुम होइन त टोइलेट।
बिचरा अघिदेखि चेपेको त्यही त, अघिदेखि चेपेको उसलाई, अघिदेखि आएको होइन। मैले अघि त्यो नाङ्लो भयो नि, त्यहाँदेखिको भुँडी दुखेको भन्दैछ बिचरा।
गाइस हेर्नु न, टुरिस्टहरू जानुको लागि। हामीहरू पनि कहिले पारोहरू जाने हो नि, मलाई पनि कस्तो जानु मन छ थिम्पू। मलाई पनि थिम्पू। र उहाँहरू चाहिँ सब अब जानुको लागि रेडी हुँदैछ। यहाँको चाहिँ स्टे फ्री छ जस्तो लाग्यो क्या त्यो यहाँ।
यहाँ
मतलब यहाँको चाहिँ हामीलाई केही लिँदैन जस्तो लाग्यो।
लिँदैन।
त्यही त, आज मलाई यहाँ बस्नु पायो भने त guys, I'm very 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 happy भन्ने जस्तो क्या।
उनीहरू चाहिँ उयो होला है, गाइड होला है।
यो जम्मा हुनु दिँदैन नि त, त्यसरी।
त लिएर आइज जा। नाङ्लोमा खाएर के साह्रै परेको थियो क्या पसिना। नाङ्लोमा खाएर साह्रै परेको थियो कि पसिना पसिना। ए ल ल हाउडे, let's go guys. अरे म यिनीहरूको त यहाँमा त एसी पनि रहेछ अरे।
हुँदैन।
हुँदैन। त्यसो गाइज, हामी तिनजनाकोले चाहिँ हामीले इलेक्सन कार्ड लिएर आएको थियो, सो त्यही भएर इजी बिजी नि यिनीहरूको चाहिँ।
अहिले फेरि उयो भयो होला है टाइम लाग्यो।
यिनीहरूलाई हामीले पहिल्यै भनेको लिएर आइजा, यस्तो हुँदैन त्यस्तो हुँदैन। यिनीहरूको आफ्नै स्वाग हुन्छ क्या गाइज।
बिचरा भेटेन हौ अङ्कितको त।
ए हो। So guys, finally we are in Bhutan and today we are going to stay here in Bhutan, Phuentsholing. पिका तिमीहरूलाई कसम म अहिले रुक्न, म रुम पुगेर पिकाहरूलाई कल गर्छु कि मैले भनेको नि 24 आवर्स, that means हामीहरू अहिले इन गरेछ नि, त्यो नेक्स्ट डेको
एक दिन डल्लै। भोलि यति
यही same time, same time, same time.
यही Time उनीहरूले चाहिँ होइन होइन भन्थ्यो क्या।
24 hours.
कसम पिका देख्यो, आज हामीहरू फुन्चुलिङ बस्दैछु, टाढा गर्दै भुटान भुटान के यिनीहरूलाई पाएन, छिर्नु दिएन कि यिनीहरूलाई इमिग्रेसन छिर्नु दिएको छैन। म फेरि बाहिर निस्क्यो। मैले अनमोललाई नै 100 चोटि भनेको गाइस, आफ्नो इलेक्सन कार्ड लिएर आउनु, अनि होइन आधार कार्डमा पनि छिर्नु दिँदो रहेछ डिफेन्सहरूलाई, तर आधार कार्ड पनि त्यही नक्कली जेरोक्सवाला हुन्छ नि त्यही लिएर आएछ। यस्तो छ कि गाइस, भित्र पस्ने सपना पनि सपनै बनाइदियो यार गाइस। जहिले कसको न के न के के न के भएर बसिरहेको हुन्छ, त्यहाँ रिसै उठ्ने। अब जान्छु अनि अलिकति उयो के अरे रिक्वेस्टहरू गर्छु, अनि उहाँले पनि भन्यो कि भित्र गएर रिक्वेस्ट गर्नु एकचोटि, अनि के हुन्छ हेर्छु भन्यो। ल हेर्छु अब के हुन्छ गाइस, एक जिन्दगीमा एक ट्राई त करना बनता है। Let's hope for the best. के हुन्छ अहिले अपडेट दिन्छु तपाईँहरूलाई ल। गाइस यस्तो भयो जिन्दगी बिजोग, जिन्दगी बिजोग, हामीलाई छिर्नु पाएन। त्यो बिजोग न एन्ट्री पायो।
पुरा भिग्यो।
योलाई मलाई 100 चोटि भनेको इलेक्सन कार्ड बोकेर हिँड हिँड हिँड।
आधार कार्ड थियो नि त, पाएन के गर्नु अब।
गाइस मेरो सपनै योले अधुरा गरिदियो आज पनि।
आधार कार्ड डुप्लिकेट पर्यो।
सिट, पुरा लेमोनेडवाला सामान बोकेर हिँड्दो रहेछ। त्यस्तो कहिले नबोक्नु गाइस, तपाईँहरू पनि कहीँ पाउँदैन त्यस्तो एन्ट्री।
नेपालमा दिन्थ्यो नि, त्यही भएर मलाई थाहा भएन नि त।
मैले झन् 100 चोटि भनेको यिनीहरूलाई गाइस होइन कि उयो के अरे इलेक्सन कार्ड बोक, इलेक्सन कार्ड बोक, इलेक्सन कार्ड बोक।
ब्रिङ ओरिजिनल।
सिट, फेरि यस्तो योलाई चाहिँ थियो दिउँसो पानी, प्लिज भगवान् पानी पर्नु नि, झमा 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 गर्दा यस्तो भिज्यो गाइस गेटबाट यहाँ आउनुसम्म।
तल देखेको थिएन गाडीको बाहिर पानी कति छ, नदी बग्दैछ।
ए जे गाउँ त यस्तो खोला बग्दो रहेछ यार, ऊ यति यति डुबेछ। म त झुप्दुङ्गा डाइरेक्ट डुबेको।
के भन्यो अङ्कितले?
आगे आइज उनीहरू आगे रोक्दैछ अरे। आमो गाइस जे गाउँमा त यति पानीले नै यस्तो फ्लड आउँदो रहेछ हेर्नु। आमामामामा
भगवान्ले बेसी सुनिदियो मेरो पानी पर्ने। भिज्यो तपाईँ?
ल
मेरो जुत्ता छ त्यहाँ, म त जुत्तै खोल्दै।
छोड्दो छोड्दो अहिले।
म त नि उयो गाडी पार्क। सो गाइस हामीलाई चाहिँ के भयो भन्दाखेरि अनमोलको अब जस्तो तपाईँले केस थाहा भइहाल्यो, अनमोललाई एन्ट्री पाइनँ हो, अनि त्यही भएर हामी चाहिँ जयगाउँमा बस्यो। अब भोलि बिहान बिचरा अङ्कित अनि अङ्कितको बुढी यति छुट्टीको बाद फर्स्ट टाइम यिनीहरू यस्तो आउँछ नि त, अनि हामीले त्यही डिसाइड गऱ्यो अब हामी त आएको आयो हो होइन, अनि बिचरा उनीहरूको लागि चाहिँ हामीहरू बस्थ्यो। अनि त्यही हो, पहिला पिका हामीहरू जो रुममा बसेको थियो त्यही रुम हामीले लियो। यसमा चाहिँ म के भन्छ अङ्कित अनि उयो के भन्छ अनमोल बस्ने हो, हामीहरू तिनजना चाहिँ यहाँ बस्ने हो। अनि त्योपछि चाहिँ दिबु अनि बहिनीको लागि रुम चाहिँ हामीले यो ल्याइदिएको छ। यो चाहिँ उनीहरू दुईजनाको लागि रुम हो। अब के गर्ने, सेपरेट सेपरेट बस्नै पर्यो गाइज अब होइन, त्यही हो। यहाँ हो कम आमामामामा अब ए म त कसले खोल्यो भनेको त, म त भित्रबाट कसरी खोल्यो भने। Let's go, ल let's go. आऊ दिबु।
आमा, के हो तिमी पानीमा पनि झ्याम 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 लाल परी मैदान खडी।
लाल परी भएर।
म मात्रै जानु पाउँदिनँ भुटान, म जयगाउँ घुम्छु अब।
हामी चारजना जाने।
उयो।
चारजना मात्रै जाँदैछ।
ओए अनमोल, वाटरमेलन ले ल, वाटरमेलन पायो भने।
चकमल छ?
तर त्यो चकमलले भनेको छ के भन्दा त्यो मेडिसिनलाई हेरेर ले नि, बुझ्नु नि।
म कसरी भित्र पस्नु वाटरमेलनको भित्र?
कहाँ वाटरमेलनको भित्र? अहिले भ्लगमा हामीहरू भुटान राति नै पुग्छ गाइस। कहिले भुटानमा पुगेर ओहे म भुटान पुग्यो मैले कहिले भन्नु पाइनँ है। यो म अनमोलसँग त यति बेसी एङ्ग्री छु गाइस, बट it's okay. अब त्यसको के गल्ती भन्ने होइन, अब बिर्स्यो त बिर्स्यो, अब त्यसलाई अब जबरजस्ती केही भनिरहनु पनि पर्दैन।
बिर्सेको थिइनँ, आधार कार्ड ल्याएको थिएँ, डुप्लिकेट आधार कार्ड।
भयो गाइस, यो गल्ती चाहिँ तपाईँहरू पनि कहिले नगर्नु। जति पनि त्यो लेमोनेड गरेर आफ्नो ओरिजिनल डकुमेन्ट चाहिँ बचिन्छ, अनि यो गरेर बाई पोस्ट जति पनि पाइहाल्छ क्या, बरुभन्दा ओरिजिनलै बोकेर हिँड्नु होइन दिपु?
हामी त पहिला रेडी थियो राति नै।
पहिलाबाट सबै ठिकठाक।
ठिक छ।
सब बन्द भइसक्यो, हिँड्दैछ सबैजना। ओ है आम्मामा, रातभरि पनि।
कहाँ गएर आइपुग्यो।
ओ यहाँ रहेछ ल चिप्सहरू। गाइज अहिले त म आफ्नो आफूलाई पनौती लाग्न थालिसक्यो कि जहिले यो पासाङ खोला घुमाउनु लिएर आउँछ तैँले भुटानमा जुड्दैन भन्ने जस्तो क्या। अहिले चाहिँ सिर्फ अङ्कित बुढाबुढीको लागि मात्रै म आएको, किनकि उनीहरू बुढाबुढीलाई जाउँ न एकचोटि हेरौँ, भोलि बिहान त हामीहरू घुम्छौँ, तर पनि अहिले पनि राति एउटा जस्ट फर फन आइदिएको, अनि एक दुईवटा सामान किन्ने छ अरे नि त अङ्कितको, त्यही भएर आजको पनि डे टाइम किन वेस्ट गर्ने भनेर चाहिँ हामीहरू आएको। Let's go and have some fun. मलाई त गएर त्यही मेरो फेभरेट बोका मोका बोका पो अरे, सरी मोका टी खानु मन लाग्यो, मोका त्यो कोरियामा भेट्छ नि त, त्यही भएर। Let's go. कति पिसफुल है, कति शान्ति, न टाटा न टुटु, गाडीहरू भी आराम। Night view of Bhutan. Guys मान्छेहरू त भुटानमा आएर खट्टु किन्नु आउँछ होइन, हाम्रो अङ्कितलाई चाहिँ कट्टु किन्नु। लिटरली लाइक हाम्रो साथी म जो यो ट्रिपमा आएको छ नि, they are so unique, unique, यति युनिक।
मान्छेहरू कसैले आधार कार्डै ल्याउँदैन।
कसैले आधार, अहिले त आधार कार्डमा पनि इन पाउँदो रहेछ गाइस अहिले, किनकि यता हाम्रो अङ्कितले पनि इलेक्सन कार्ड लिएन, आधार कार्ड लिएको थियो, उनीहरूलाई इन पायो। बट म भन्नु चाहिँ सक्दिनँ कि त्यो तपाईँहरूलाई आधार कार्डबाट पाउँछ पाउँदैन भनेर, I'm not sure, but अङ्कितले चाहिँ इन गर्यो, म जस्ट त्यही भनेको है। अनि त्यसपछि अनमोलले त त्यही पनि लिएन। त्यो रिसले मेरो आँखा देखेको छैन। पर बहुत सारा दुकान बन्द हो गया त भाइ, अभी बन्द ही हो चुका है अलमोस्ट। हामीहरू पुग्नु पनि ढिलै पुग्यो नि त। एक त त्यसको गाडीले तेल यति बेसी खाएको, कसम गाइस लिटरली 15 लिटर खाइदिएको छ है, 15 से भी ज़्यादा।
खाएर है। अन्त
अभी 1500को हामीले पेट्रोल हालिदिएछ, त्यसको गाडीमा अझै पनि तेल त्यही।
हिजो यो ए यहीँसम्म है, फेरि बादमा 4000।
अहिले त हामीले फुल ट्याङ्की त अलमोस्ट 5000को गऱ्यौँ, 4600को चाहिँ त्यसको पेट्रोल हालेछ अझै। गाइस यो भुटान ट्रिप गाडीमा अनि बहुत महँगो भयो, बहुत महँगो।
बहुत महँगो। ट्रेनमा आएको भए कतिमा पुग्थ्यो होला त?
30 रुपियाँ पनि पुग्थ्यो, ट्रेनै बेस्ट लाग्यो मलाई चाहिँ। सायद लुगाको दोकानहरू त बन्द भइसकेछ, अब तँलाई कट्टु पाउँदैन भुटानको, इन्डियाबाटै किन भोलि। कल सुबह भी तो आ सकते हैं ना हम लोग, we have lots of time. नहीं कल सुबह और अच्छा दिखेगा, मजाले देख्छ क्या। म चाहिँ भुटान आएपछि I just love to have this kind of like के भन्छ यसलाई, कुकिज एन्ड अल, एकदम युनिक युनिक कुकिजहरू पाउँछ। एन्ड यो बोबा टी कस्तो एस्थेटिक हुन्छ हेर्नु न। नि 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 रामेन सस, रामेन सस, त्योपछि सोजु, यहाँबाट हामीले जे पनि किन्न सक्छ। हेर्नु नि के के हो के के, त्यो क्युट क्युट स्टफ्सहरू हुन्छ। ये देखो ये क्या का अचार है, लसुन अनि खोर्सानीको पेस्ट रहेछ, प्याजको। ये कल हम ले जाएगा, ये कल ले जाएगा। हेर्नु के के युनिक चिज पाउँछ है।
बिस्किटहरू, बिस्किट लोग भी ट्राई करो न, कस्तो दामी दामी हुन्छ। किम्ची, किम्ची फ्लेभर है वो। वो एक ठो होता हो किम्ची। अब तँलाई कसरी भन्नु म कस्तो हो है?
कोका कोका मन पर्छ। वहाँ इंडिया और यहाँ सस्ता है, बराबर ही है।
नै हो, डिफरेन्स हो त। यो हेरौँ, यी मकैको यो के हो? बास्केट इधर है त। प्याज खोर्सानी किन? सो गाइज, हामीहरू भुटानबाट आयो तर भुटानमा केही पाएन। त बिचरा अनमोललाई चाहिँ जानु पाएको थिएन। अनमोलले यो लिएर राख्दै गरेको KFC खानु।
HFC पनि छ गाइस, जयगाउँमा। HFC चाहिँ के हो? कहिले नसुनेको।
HFC।
High fry chicken होला सायद है।
जस्तो तैँले आज आमाको के गर्नु गएको थियो अरे? के थियो?
ECG नि त्यसले कहिले सुनेको थिइनँ, फर्स्ट टाइम सुनेको जस्तो। ECG सुनेको छैन? ECG।
Engine, clutch, gear.
ए, त्यो।
अहिले चाहिँ हामी सबैजना यसै गफ हान्दै बसिरहेको छौँ गाइज, होइन? किन भन्दाखेरि आज सबसे हाम्रो ट्रिपको स्पोइलर चाहिँ वान एन्ड ओन्ली अनमोल छेत्री। अब भोलि हामीहरू बिहान एकछिन बिचरा यो के भन्छ अङ्कित बुढाबुढीलाई घुमाएर एक दुईवटा फोटोसोटो खिचेर अनि आमाको लागि यसै उयो के अरे भुटनिस ड्रेस लिएर जाउँ भनेर सोचिरहेको छु। तँ पनि तेरो आमालाई लाने।
Bhutanese dress, Bhutanese dress,
उयो इमेजिन गर्न, अनमोलको आमाले भुटानिस ड्रेस लगाएको अरे।
Bhutanese dress यतै पाउँछ, यतै
कहाँ?
मेरा मम्मी मजाक उड़ा रहा है।
जयगाउँमा सस्तो हुन्छ कि?
जयगाउँमा सस्तो।
मेरा मम्मी का मजाक
ए हो,
म यहीँबाट लगेर गएको नि
उड़ा रहा है। हाँ, मेरा मम्मी का मजाक उड़ा रहा है।
के गरेको?
होइन, मतलब इमेजिन गर्न, ओए आन्टीले चाहिँ उयो भुटानिस ड्रेस लगायो अरे, ओए इमेजिन गर त।
तेरा मम्मी मेरा मम्मी, मेरा मम्मी तेरा मम्मी, तेरा बीबी मेरा बीबी, मेरा बीबी तेरा बहू।
आमामामा। अनि गाइस उयो के भन्छ नि, यति मनमा त यति रिस उठिरहेछ, अब के गर्नु होइन, त्यही चिजलाई अब सल्भ गरेर पनि हुँदै हुँदैन हामीहरू। जस्तो डिनर पनि छैन आज फेरि।
भोलि हामीले डाइरेक्ट बागडोग्रा एयरपोर्टदेखि भुटानको एयरपोर्टमा म मगाउँदैछु डाइरेक्ट।
जोमेटो म त खान्छु है भात, त्यति त म सुन्दिनँ, फ्राइड राइस मगाउँछु
भोलि आउँछ मेरो आधार कार्ड प्लस पासपोर्ट सब आउँछ भोलि।
अब यहाँबाट
आधार कार्ड, भोटर कार्ड सब
कसले ल्याइदिन्छ?
खाना पनि।
फ्लाइटमा मगाउँदैछु नि त।
के भयो अरे? फ्ल्याटमा?
यस, फ्लाइट होइन, फ्लाइट।
फ्ल्याटमा मगा ल।
भर्की भर्की
अनि गाइस हामी चाहिँ यसै बसिरहेको, अब एकछिनमा सुत्ने हो। अनि I don't know आजको यो भिडियो कस्तो के भयो होला भनेर, जो भयो त्यही हो, तपाईँले देख्नु भइसक्यो होला।
भुटानमा पो मिठो पाउँछ अरे। अङ्कितले यस्तो अरे भुटानमा पो खानु राम्रो पाउँछ अरे।
म अस्ति नै पनि आएको थियो, बिचरा लकी बहिनीको यस्तो प्रब्लम भएर हामी जयगाउँमै बस, म त जहिले पनि आयो भने जयगाउँमै बस्नुपर्छ है।
यस्तो पारेर
अनि अस्ति आएको थियो यतापट्टि।
पो राम्रो खानु पाउँछ।
क्या हो गया दिबु, क्यों इतना हल्ला कर रहे हैं जब?
अरे अङ्कितले यस्तो अरे, यस्तो गएर पनि भुटानमा पो
अङ्कितलाई पुरा विश्वास लाग्यो।
कोही पास
राम्रो खानु पाउँछ।
कल जैसे हम लोग वहाँ पहुंचे ना मेटली डॉक्टर आने से पहले
हाँ।
या
आयो, थोड़ा सा ब्लॉग बनाते फ्री में खाने मिलेगा। अरे
उसको स्किप करना।
मजाक गरेको।
त्यो होइन।
सो गाइस उयो के भन्छ यता,
मेरो बुढाको मजाक नउडाऊ है।
अब चाहिँ मेरो मन दुख्यो नि भन् त।
ओए बियर लेके आओ, बियर लेके आओ जल्दी।
यहीँ छ
आयो।
उही कहाँ ब्लगमा बियर हटै, बियर लेके आऊ।
मोमो राख्यो,
मजाक गर्दैछ नि त्यसले ब्लगमा के राख्यो अरे।
मोमो राख्नु
अब के के बियर, अब दिबु अनि बहिनी जान्छ आफ्नो रुममा, अनि हामीहरू आफ्नो
आउँदैछ।
ए चल चल जा, दरवाजा बन्द करेगा,
सुत्छ।
सुत्नुपर्छ अब।
दोनों जाओ।
के दोहोरो जाऊ बस्नु दिएन तँलाई, के भयो?
म पुरा
ओ यो कबाबमा हड्डीलाई के?
छक्कै।
के भयो?
मलाई सुत्नु मन छ बस्नु।
सोकेस त्यसो
एकछिन एकछिन, यहाँ देखाउ न, यसरी बस्न न प्लिज, बस्न न, यसरी बस्न न, उता हेरेर यहाँ हेर है।
म यो सोकेसमा राख्छु त्यसो खानु थाल्छु। के भयो?
दुईजना जाऊ भने कि क्या छक्कै परेको।
होइन, ये बियर सोकेसमा राखेको।
होइन गाइस, ओ योले जाऊ भन्यो भने सबसे फर्स्ट त योलाई भगाउँछ होइन हामीले आज, किनकि हामी सबसे ब्याड त तैँले गर्दैछ नि आज।
एसी हुने चाहिँ मजा आउँछ अरे घर कसम।
त्यो एसी से भी ठंडा है यार नहीं?
ठिकै छ, भएको छैन।
ठीक है, वो बियर लेके आओ अभी जाओ।
ठीक ही है। ओए तुमको 1000 रुपए में भी इतना मिल रहे है, इतना खुश बैठो।
न पास गरिदिनु होला।
आयो।
तर होइन।
ल ओके गाइस, बाई बाई। ल सबैजना बाई भन्नु, सबैजना ल 1 2 3 go bye.
Bye bye. Bye bye भन्नु।
So okay guys, भोलि भेटौँ बिहान। We are going Bhutan, अनि के के सपिङ गर्छ हेर्नु होला। बाई।